khabarhub.com मार्फत आज अर्को भिडियो ब्लग लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आजको भिडियो ब्लगको विषय छ नेपालमा भर्खरै जुन स्वतन्त्र ऊर्जा उत्पादनको प्रक्रियालाई सरकारले कुनै पनि प्रकारको लाइसेन्स नदिने भनेर निर्णय गरौँ भनेर छापाहरूमा प्रशस्त आएको छ र यसमा नेपालको व्यापारिक र औद्योगिक क्षेत्रबाट पनि सरोकार व्यक्त गरिसकिएको छ र यही विषयलाई लिएर संक्षिप्त विश्लेषण तपाईहरु समक्ष राख्दैछु। यो अद्भुत लाग्छ। गिरिजाप्रसाद कोइराला र प्रधानमन्त्री हुँदाखेरि शैलजा आचार्य जलस्रोत मन्त्री हुनुहुन्थ्यो। त्यो समयदेखि धेरै ठुलो बहस भएर निजी क्षेत्रलाई पनि निजी क्षेत्रलाई दिनुपर्छ अब यो जलविद्युतको विकासको लागि बुटमा अथवा उनीहरूले लगानी गरे बापत निश्चित समयसम्म उनीहरूले कमाउन पाउने, त्यस पछाडि सरकारको नाममा हस्तान्तरित हुने परियोजनाको रूपमा अगाडि बढाउनुपर्छ भन्दाखेरि व्यापक रूपमा निजी लगानी यसमा आउनु हुँदैन भनेर बडो ठुलो बहस भएको थियो। तर जब त्यो नीति आयो, त्यो नीति र त्यस अनुसारका विधिहरू आए, तर अरू विधि र नीतिहरूको प्रतिकूलताको बावजुद पनि नेपालमा निजी क्षेत्रले धेरै ठुलो लगानी गरेर अहिले जुन हामीहरूले विद्युतको उत्पादन भएको छ त्यसैले धेरै लोड सेडिङ अन्त्य पनि भएको छ। यद्यपि यो काफी छैन र यही बीचमा धेरै अब सरकारले चाहिँ कानुन बमोजिम सर्वे लाइसेन्स दिने, जसले परियोजना पत्ता लगाएर आउँछ डेस्क स्टडी रिपोर्ट लिएर त्यसलाई सर्वे लाइसेन्स दिने, त्यो सर्वे लाइसेन्समा आधारित भएर उसले डिपिआर र फिजिबिलिटीहरू सबै गर्ने, वातावरण प्रभाव मूल्याङ्कन सबै गर्ने, विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने, त्यो स्वीकृत भइसकेपछि जेनेरेसन लाइसेन्स दिने, अनि सरकारकै अर्को उपक्रम नेपाल विद्युत प्राधिकरणले त्यसको विद्युत खरिद सम्झौता गर्ने र त्यसरी निजी क्षेत्रले अगाडि लिएर आउँथ्यो। अब अहिले कस्तो परिस्थिति निर्माण भइरहेको थियो एकातिर भने विद्युत प्राधिकरण एकदमै अस्तव्यस्त, धेरैले प्रशंसा गर्यौँ लोड सेडिङ अन्त्य भएर या राम्रो वा राम्रो, तर विगत 5 वर्षमा 1 किलोमिटर पनि हाई भोल्टेज ट्रान्समिसन लाइनहरू विद्युत प्राधिकरणले बनाएन। 6-7 वर्ष अगाडि दिएका टेन्डरहरूको प्रगति एकदमै कमजोर रह्यो। विद्युत प्राधिकरणले प्रसारण लाइन नबनाउँदाखेरि धेरै परियोजनाहरू करोडौँ रुपियाँ खर्च गरेर यथास्थितिमा रहनुपर्ने बाध्यात्मक स्थितिमा रहे र विद्युत प्राधिकरणले विगत 5 वर्षदेखि विद्युत खरिद सम्झौता बन्द गरिदियो। अब विद्युत उत्पादन भएर अतिरिक्त विद्युत भयो भने भारतसित पावर ट्रेड एग्रिमेन्ट भएर भारतमा पनि बेच्न पाउने हामीहरूसित परिस्थिति निर्माण भइसकेको छ एकातिर। अर्कातिर धेरैवटा चाहिँ उद्योगहरू आउन सक्ने सम्भावना पनि छँदैछ। अब विद्युत धेरै उत्पादन गरेर तराई गर्मी क्षेत्रका जनताहरूले अलिकति सुखद जीवन यापन गर्न अब एसी फ्यानहरू व्यापक रूपमा चलाउने, त्यसको उपभोग बढाउने, बिहान बेलुका विद्युतैबाट खर्च गरेर खाना पकाउने, पेट्रोलियम प्रडक्ट र ग्यासहरूको आयात विस्थापन गर्ने, यी सारा सम्भावनाहरू त हाम्रा अगाडि खुला छन्। त्यसका लागि विद्युत प्राधिकरणले काहीँ केही ध्यान नगरिकन ट्रान्समिसन लाइन मात्रै बनाइदिएको भए पनि हुन्थ्यो, त्यो पनि नगर्ने, पिपिए नगर्ने। यसले गर्दाखेरि लगभग लगभग नेपालीहरूको आजसम्म 12 खर्ब रुपियाँ बराबरको आन्तरिक लगानी अप्ठ्यारोमा पर्न गएको अवस्था छ। अर्कातिर जसको विद्युत उत्पादन भएको छ ट्रान्समिसन लाइन नभएर उसको चाहिँ विद्युत प्राधिकरणले पिपिए गरेको छ कि लिन्छु कि तिर्छु भन्ने, लिँदा पनि लिँदैन तिर्दा पनि तिर्दैन। यसरी सरकारी निकायबाट नै लगानीप्रति आपराधिक काम भइरहेको अवस्थामा अहिले सरकारले, यद्यपि त्यो होइन भनेर सरकारले पनि वक्तव्यबाजी त गरिरहेको छ, तर ऊर्जा मन्त्रीले सिधै हस्तक्षेप गरेर अब कुनै पनि प्रकारको सर्वे लाइसेन्स र जेनेरेसन लाइसेन्स नदिने कुराहरू गरेका छ।
अब ल सर्वे लाइसेन्स त नदिने अरे मान्यो, सर्वे लाइसेन्स दिएर मान्छेले अरबौँ करोडौँ खर्च गरेर विस्तृत परियोजना प्रतिवेदन, वातावरण प्रभाव मूल्याङ्कन सबै कुरा गरिसकेका छ, डिजाइन भइसकेका छ, प्रोजेक्ट अगाडि बढ्न तयार छ। अब त्यसलाई जेनेरेसन लाइसेन्स पनि नदिने अरे, पिपिए पनि नगरिदिने अरे। योभन्दा ठुलो लगानीप्रतिको अपराध केही हुन्छ? तपाईँ किसानमाथि अपराध गर्नुहुन्छ, उत्पादन उद्योगमाथि अपराध गर्नुहुन्छ र त्योभन्दा किसान र उद्योग दुइटैलाई चाहिने पूर्वाधारको विकास गर्ने समुदायमाथि र परियोजनामाथि अपराध गर्नुहुन्छ भने त्यो देश समाप्त नभएर कुन देश समाप्त हुन्छ? यो त मलाई अद्भुत लाग्छ। नेपाली काङ्ग्रेसले नै सुरु गरेको हो यो प्रक्रिया। 63-64 सालमा आउँदा गिरिजाप्रसादको नेतृत्वमा नेपाली कङ्ग्रेसले आफ्नो पोलिटिकल एजेन्डालाई माओवादी समक्ष आत्मसमर्पण गर्यो। प्रचण्डको पोलिटिकल एजेन्डामा अवतरण गर्यो। अहिले आएर शेरबहादुरजीको पालामा अब के प्रचण्डकै किन ऊर्जा मन्त्रालय चाहिँ माओवादीकै हातमा छ, यो दुर्भाग्य पनि भयो। अनवरत रूपमा माओवादीहरूको हातमा ऊर्जा मन्त्रालय छ र नेपालको सबैभन्दा महत्त्वपूर्ण स्रोतलाई आजसम्म प्रयोग गर्न नसकेर, प्रयोगमा आएको स्रोतको पनि उपयोग हुन नसकेर हामीले यो व्यथिति, यो परिस्थिति, यो दुर्गति भोग्नु परेको छ। यदि आफैले सुरु गरेको यो जलविद्युतमाथिको उदार नीतिमा यस प्रकारको ब्रेक लगाउने, सिधा आफ्नै नेतृत्वमा सरकार हुँदा ब्रेक लगाएको अवस्थालाई नेपाली कङ्ग्रेस निरीह भएर, प्रधानमन्त्रीजी निरीह भएर सहिराख्नु भएको छ र भोगिराख्नु भएको छ र यसलाई लागू हुन दिइराख्नु भएको छ भने नेपाली कङ्ग्रेसले के अब आर्थिक नीतिमा पनि माओवादी समक्ष आत्मसमर्पण गरेको हो भन्ने गम्भीर प्रश्न खडा भएको छ। नेपाली काङ्ग्रेसले यसप्रति एकदम गम्भीर भएर प्रधानमन्त्रीका विरोधी नेपाली कङ्ग्रेसका नेताहरू किन उहाँहरू पनि बोलिराख्नु भएको छैन? यस्ता कुरामा दबाब दिनु पर्दैन, खालि क्रियाशील सदस्यताको किचकिच मात्रै हो। उहाँहरू यी सबै कुरामा चाहिँ मौन रहनुहुन्छ भने अब नेपालमा कट्टरवादी कम्युनिस्टहरूले गरिबीको खेती गरेर नेपालको सम्भावित उन्नतिका सम्पूर्ण साधनहरू बन्द गराउने काम अगाडि बढाएको प्रतीत हुन्छ। विदेश नीतिमा पनि हेर्नुहोस्, इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीका प्रभावशाली राष्ट्रहरू विरुद्ध एकदमै ठुलो जन आक्रोश निर्माण गर्न उनीहरू हरेक किसिमका गलत सूचना, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, सबभर्सन, अपव्याख्या सारा सम्प्रेषण गरेर उनीहरूले एक किसिमको सफलता आर्जन गरिसकेका छन्। अमेरिकालाई एमसिसीमा ल्याएर, भारतलाई त अब कहिलेदेखि कहिलेदेखि भारतको समस्या हाम्रो ठाउँमा मैले व्याख्या गर्नु परेन। अब अमेरिकालाई पनि त्यसरी नै गरिसकेपछि नेपालमा आन्तरिक रूपले पनि गरिबी चरम उत्कर्षमा पुर्याउने, नेपालका कुनै साधन र स्रोत विकसित हुनै नदिने, नेपालको र नेपालको प्रजातान्त्रिक विश्वसितको सम्बन्ध पनि अप्ठ्यारोमा पारेर अब नेपाललाई के हिमाल पारीको परिपालित परिचालित एउटा पेट एन्ड पेट अथवा प्रोटेक्टोरेट बनाउन खोजेको हो। यो गम्भीर विषय छ। यो ऊर्जाको कुरो मात्रै होइन, समस्तगत नेपालको आर्थिक नीति कता लिएर जाने भन्ने फिलोसफी हो। प्रधानमन्त्रीजीले यसमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ र मैले जुन आशंका माओवादीमाथि व्यक्त गरिरहेको छु, यदि त्यो आशंकाबाट माओवादीले पनि, माओवादीका अध्यक्ष कामरेड प्रचण्डले हस्तक्षेपकारी भूमिका खेलेर हामी यस्ता होइनौँ भनेर अगाडि हामीहरूमा नेपालको सचेत जनमतलाई विश्वास दिलाउनुपर्छ, अन्यथा नेपालले दुर्गति भोग्छ। हेर्नुहोस्, यो काल कुनै बुढी मरेको मात्रै परिस्थिति होइन है, काल पल्केको परिस्थिति हो। सबैलाई चेतना होस्, नेपाललाई आर्थिक रूपले दुर्गतिमा को दुष्चक्रमा फसाएर कुनै तानाशाह, लाल तानाशाह उत्पन्न हुने परिस्थिति निर्माण गर्ने ग्रान्ड डिजाइन भएको एहसास मलाई भइरहेको छ र हरेक जनता यसबाट सचेत रहनको लागि म आह्वान गर्दछु। धन्यवाद।